पक्का पनि गर्यो। यही कुरा मजदुर नेपालको मजदुर ट्रेड युनियनले हक अधिकारको लागि सरकारसँग नीति निर्माण गर्नको लागि र नेपाली दिवस राष्ट्रिय महासङ्घले सरकारसँग अहोरात्र ढङ्गबाट हामी खटेका छौँ। नेपालको यातायातलाई सुधार्नको लागि बनेन, कुनै पनि नियम कानुन राम्रोसँग बनेन र यातायात मन्त्रालयले प्रभावकारी समय दिन सकेन। एउटा जम्मू मन्त्रालयमा, भौतिक मन्त्रालयमा गएर बसिदिएको कारणले गर्दा यातायात मन्त्रालयले प्राथमिकताका साथ चाहिँ काम गर्न सकेको छैन भन्ने कुरा अहिलेका माननीय मन्त्री देवेन्द्र दाहालज्यू, पहिला अरूदेखि हुँदै देवेन्द्र दाहालज्यूसम्म हामीले ध्यान आकर्षण पनि गराएका छौँ। नेपालमा अधिकार सम्पन्न प्राधिकरणको गठन हुनुपर्छ, नत्र भने कि यातायात मन्त्रालय छुट्टै काम गर्नुपर्छ, एउटा मन्त्रीले काम पनि पाउँछ त्यहाँ ओभरअल एउटा सचिवले र ब्युरोक्राटले टोटल काम गर्नुपर्छ, तब मात्रै नेपालको ट्रान्सपोर्ट चाहिँ सुधार आउँछ हामीले भन्दै आएका छौँ। र काठमाडौँको यत्रो समस्या तपाईँले जो भन्नुभयो, गुट्खा खाइरहेको हुन्छ, खैनी खाइरहेको हुन्छ, चुरोट त निकै मान्छेले अब खेदेको कारणले सबै जनताले पनि चुरोट धेरै खान छोडिसक्नु भएको छ। आफूले आफ्नो अधिकार मागिरहँदा अर्कोलाई अधिकारमा हनन भएको छ कि छैन भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। पक्का पनि हाम्रो सवारी साधनमा डस्टबिन राखेर पनि कमसेकम फोहोर सङ्कलन गरेर वातावरण पनि गरिदिनुपर्छ। हामी चालक सचालक बढै त्यस्तो समस्या आयो भने त्यहाँ सवारीमा चाहिँ कति मापसे गरेका विभिन्न किसिमका मानिसहरूलाई वाच गर्नुपर्ने हुन्छ। त्यो चालकहरूले, सहचालकहरूले त्यहाँ पाकेटमारहरू छिरेका हुन्छन्, विभिन्न चाहिँ क्रिमिनल टाइपका चाहिँ गिरोहहरूभित्र अपराधिक क्रियाकलापका मान्छेहरू छिरेका हुन्छन्, त्यस्तालाई हामीले निगरानी राख्नुपर्ने हुन्छ। पक्कै पनि म इन्सपेक्टर साहबको बोलीलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले कमसेकम यो कुराहरू तल फिल्डमा काम गरेको कारणले उहाँले उठाउनु भएको छ। त्यसको लागि यसलाई प्रभावकारी कार्यान्वयन गर्न हामी सबै तल्लो तहमा सबै साथीहरूलाई लाग्न म अनुरोध गर्न चाहन्छु। अर्को रह्यो अब काठमाडौँको ट्राफिक, म सञ्चारकर्मीहरूलाई भन्नुपर्दा काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ। 21 लाख मोटरसाइकलहरू काठमाडौँ उपत्यका मात्रै, यो उपत्यका मात्रै कि यो भाँडामा मात्रै 21 लाख मोटरसाइकल। अब प्राइभेट गाडी लगायत सबै बस मिनी बस कसरी सेवा दिने? आज हामीले बार बार भनेका थियौँ यो विकृति नभित्र्याउँ, यो विकृति भित्रियो भने ठुलो भोलि सरकारले पनि काम गर्न सक्दैन, राज्यले काम गर्न सक्दैन, क्रोनिक बनिसक्यो बन्छ भनेर यति आवाज दियौँ, त्यो आवाज यहाँभित्र सिंहदरबारभित्र सुनिएन। ट्राफिकले पनि के भन्छ भने प्राइभेट सवारी साधन किन राख्नु पर्यो त आज भन्दा हाम्रो सार्वजनिक यातायात सवारी साधनले, हाम्रो बसले, माइक्रो बसले, टेम्पूले, मिनी बसले सबैले राम्रो सेवा नदिएको कारणले र समयमा आवत जावत नभएको कारणले त्यो छिटो सेवा दिनुपर्ने भएको हुनाले मोटरसाइकल लगायतको कुराहरू यहाँ उत्पादन भइरहेको छ। त्यो के त गर्यो त सरकारले डिजाइन रूपमा चाहिँ विभिन्न बिचौलाहरू मार्फत यस्तो डिजाइन गरिरहेको छ, सार्वजनिक यातायातलाई चाहिँ अस्तव्यस्त बनाइदिने, त्यसलाई एकदम घृणित बनाइदिने, मिडियाबाट हेर्दा पनि घृणा, जनताबाट हेर्दा पनि घृणा गर्ने एउटा डिजाइनर सञ्जालको टिम छ। त्यो सञ्जालको टिमलाई सार्वजनिक यातायात क्षेत्रलाई अत्यन्त नराम्रो पार्ने र अनि अरूलाई प्रमोट गर्ने जुन किसिमको वातावरण बनिरहेछ, यसमा सबैजना होसियार हुनुपर्ने परिस्थिति छ। म यो पनि ध्यान आकर्षण गराएँ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने यो तरिकाले गाडी यदि हाम्रो बस, हामीले द्रुत बस गएको चाहिँ असोजको 1 गते संविधान दिवसकै दिन द्रुत बस हामीले बार बार उठाएका थियौँ। सार्वजनिक बसलाई छुट्टै लेनको व्यवस्था गरौँ। पहिला भन्नुभयो सरकारका मन्त्री, सरकारी कर्मचारीले सिङ्गापुरको जस्तो चाहिँ यातायात हुनु पर्यो, मलेसियाको जस्तो, अरबको जस्तो, कहाँको चाहिँ अमेरिकाको जस्तो, युरोपको जस्तो हुनु पर्यो भने हामीले पनि त्यहाँको पूर्वाधार पनि त्यस्तै हुनु पर्यो भन्दाखेरि बनाइदिएन। त्यस कारणले उहाँको सार्वजनिक सवारी साधन म भर्खरै करिबन 15-16 दिन म थुप्रै देश गएको छु, भर्खरै मात्रै अजरबैजान र म दुबईतर्फ गएर म 15-16 दिन पहिला आउँदैछु। त्यहाँको हेर्नुहोस्, मैले अजरबैजानमा चोकमा बसेर मैले त्यहाँको यातायात कस्तो रहेछ भनेर हेरेको, सर त्यहाँको चाहिँ बसको लेन चाहिँ यहाँ पब्लिक बसको चाहिँ लेन छुट्टै छ, त्यहाँ कुनै पनि गाडी त्यहाँ छिर्दैन। हामीले त्यही सोचेर चाहिँ द्रुत बसको सुरुवात गऱ्यौँ भक्तपुरसम्म, सूर्यविनायकसम्म, असोजको अघिल्लो असोजको 1 गतेको दिनदेखि। तर त्यसको फ्लो यति राम्रो बढ्यो, तर पूर्वाधार छैन। ती राता लगाएका चाहिँ त्यो द्रुत बस हिँड्ने के भन्छ भने त्यो टेस्ट गरेका थियौँ, द्रुत बस हिँड्ने बाटोहरू सबै रङ पनि मेटियो। एउटा सरकार आउँछ, एउटा मन्त्री आउँछ, एउटा काम गर्छ, अर्को आउँछ, अर्को आउँछ, बिगार्दैको बिगार्दै एउटा यति विकृति भयो कि, यति समस्या भयो कि हामी सम्मानित पार्टीहरूलाई, सम्मानित यो देश चलाउने सम्मान्य प्रधानमन्त्रीदेखि सबैलाई, गृहदेखि यातायात सबैलाई म अनुरोध गर्न चाहन्छु, यसरी नगरिदिनु पर्यो।